नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधन स्थानीय तहको निर्वाचनमा मूल राजनीति अड्किएको छ र सत्तारूढ दल, प्रमुख प्रतिपक्ष र मधेसी मोर्चा बीचको टकरावले यो नयाँ संविधान के हुन्छ भन्ने प्रश्न चिन्ह खडा भएको छ। र 2074 माघ 7 गते भित्र नयाँ संविधान कार्यान्वयन भएन भने त्यसपछिको परिस्थिति के हुन्छ? जम्मा हामीसँग अब 11 महिना बाँकी छ र 11 महिनामा यदि हामीले साँच्चै नै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक बनाउने हो भने अब दिनमा होइन घन्टामा काम गर्नुपर्छ। तर यो सम्भव अत्यन्तै न्यून देखिन्छ। यही बीचमा विदेशी चलखेल अनि राष्ट्रियता, थ्रेसहोल्ड र पछिल्लो पटक एयर मार्शलको चर्चा पनि निकै हुन थालेको छ। आज हामी यिनी पछिल्ला समसामयिक विषय प्रसङ्गमा विशेष रूपमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक एवं कूटनीतिक क्षेत्रका ज्ञाता अरुण सुवेदी। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुनुहुन्छ?
ठिकै छ, एक दुई दिन माइग्रेनले अलिकति पेलेको थियो, आजदेखि ठिक छु।
अब जति अब समय अत्यन्तै कम हुँदै गएको छ, अब मैले प्रसङ्ग त्यही नै राखेँ, संविधान संशोधन, स्थानीय तहको निर्वाचन र यही बीचमा दलहरू बीचको टकराव, त्यस पछाडि अब नयाँ संविधान, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक भनिएको संविधानको भविष्य कस्तो हुन्छ भनेर नै विश्लेषणबाट कार्यक्रमको प्रारम्भ गरौँ।
अब यस अहिले तपाईँले सतहमा जुन घटनाहरू देख्नु भएको छ ती घटनाहरू चाहिँ मैले यहाँभन्दा अगाडि पनि अनलाइन टेलिभिजनमा कुरा गरेको थिएँ। स्पट फिक्सिङ भन्छु म यसलाई, फिक्सिङ।
स्पट फिक्सिङ,
यसको सम्पूर्ण कुरोको चुरो के हो भन्नुहुन्छ भने अहिले जुन मोडालिटीको हाम्रो संविधान छ, यो संविधानप्रति चाहिँ भारतको अहिलेको सत्तापक्ष असहमति हो। यो सबैले बुझेको कुरा हो, आएकै कुरा हो, सार्वजनिक भएकै कुरा हो। र चीन पनि कता कता समर्थन गर्दा गर्दै पनि चाइनिजहरू भोकल नभएको हुनाले समर्थन गर्दै गर्दै पनि उनीहरू असहमत हुन्। अस्ति मात्रै एकजना चिनिया प्रोफेसरको अन्तर्वार्ता आएको छ नेपाली छापा, उहाँले चाहिँ हामीलाई अहिले नेपालको यो धर्मान्तरण सबभन्दा ठुलो क्रिस्चियनिटी नै भनेर भन्नुभएको छ उहाँले, सबभन्दा ठुलो चुनौती हो र यसले हाम्रो आन्तरिक सुरक्षामा धेरै ठुलो खलल पुर्याएको छ भनेर
धर्म परिवर्तन,
अनि क्रिस्चियनिटी नै भन्नुभएको छ। हामीले चाहिँ
हामीले चाहिँ भन्दाखेरि चाहिँ धर्म परिवर्तन नै भन्छौँ।
म चाहिँ त सांस्कृतिक अतिक्रमण भन्छु त्यसलाई। मैले चाहिँ लामो समयदेखि प्रयोग गर्दै आएको शब्द त्यसो भन्नुभएको छ। यसमा असहमति छ। तर हाम्रो अहिलेको जुन नेतृत्व छ, सबै पार्टीको नेतृत्व, यो संविधानका मूलभूत भनिएका विषय जो अहिलेको राजनैतिक विकासको प्रस्थान बिन्दु 12 बुँदे सहमतिमा नभएका, त्यस पछाडि हालिएका, कसैको चाखमा इन्ट्रेस्टमा हालिएका तीनटा विषयवस्तुलाई जसरी पनि राख्ने सुरमा हुनुहुन्छ। यो देशका लागि कति घातक छ अर्को पाटो हो। त्यसका लागि उहाँहरूले अहिले नै यो संविधान कार्यान्वयन गर्न सक्ने अवस्था छैन। त्यो अवस्था नभएको हुनाले जसरी पनि भारतको अर्को निर्वाचन नहुन्जेलसम्म यो संविधानलाई थेग्न के गर्ने भन्दा हरेक किसिमको खिचलो गरेर टाइम बाई गर्ने र अब यो जुन 11 महिना पछाडिको अर्को माघ 7 गते भनौँ, यो माघ 7 गते त गइसक्यो, अब अर्को माघ 7 गते सबै एक ठाउँमा आएर यो संविधानको जो आफैले घोषणा गरेको मृत्युको क्लच छ त्यो क्लच चाहिँ परिवर्तन गर्ने त्यो काम हुन्छ। त्यसको लागि एकदम मजाले एकदम राम्रो डिजाइन अन्तर्गत काम भइरहेको छ, स्पोर्ट फिक्सिङ भइरहेको छ।
संविधान
हरेक राजनैतिक शक्तिलाई खिचलो गर्न एउटा एउटा स्पट दिएको छ, त्यस अनुसारको रोल र पात्रता उहाँहरूले निभाइराख्नु भएको
हरेक पार्टीमा त्यस्ता किसिमका पात्रहरूले आफ्नो भूमिका अत्यन्तै कुशलतापूर्वक निभाइरहेका छन्।
निभाइराख्नु।
तपाईँले भन्न खोज्नु भएको यो 65 वर्षको यात्रापछि दुई पटकको संविधान सभाको निर्वाचनपछि प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक यो संविधान 2074 माघ 7 गते कोल्याप्स हुन्छ भन्न खोज्नु भएको हो?
होइन, कोल्याप्स त अब अहिलेकै संविधानले घोषणा गरे अनुसार त हुनुपर्ने हो, तर के भने त्यतिखेर सबै फेरि हेर्नु होला, सबै राजनीतिक शक्तिहरू आउनुहुन्छ, यसलाई कोल्याप्स गर्न दिनुहुन्न र त्यो मृत्युको क्लज मात्रै परिवर्तन गरेर यो संविधानका त्यो क्लज मात्रै परिवर्तन गरेपछि बाँकी विशेषता, यस संविधानका विशेषता भनिएका कुराहरू त बाँचिराखे नि त।
यस्तो भन्नु खोज्नु भएको तपाईँले, 2074 माघ 7 गते भन्दा केही दिन अगाडि फेरि राति 12 बजे बसेर 2076 माघ 7 गतेसम्म यो संविधानको कार्यान्वयनको मिति तोकिएको छ अथवा थप गरिएको छ अथवा परिवर्तन गरिएको छ भनेर यिनीहरूले फेरि निर्णय गर्छन्।
कुनै एउटा टाइम निर्णय गर्लान्, निर्णय हुन्छ, यो चाहिँ एकदम। अनि त्यसै हिसाबले राजनीति अगाडि बढिरहेको छ।
तपाईँ त्यो कुर्सीमा बस्नु भएको छ, त्यहाँ केही दिन अगाडि मैले केही यो देशका विज्ञहरूसँग पनि छलफल गरेको थिएँ। उहाँले के भन्नुभयो भने यो संविधानलाई कुनै पनि हालतमा यही ढङ्गले कार्यान्वयनमा ल्याउने अवस्था छैन र त्यो कुनै पनि हालतले कुनै पनि क्षेत्रमा डिजाइन र सेटिङ भइरहेछ त्यो सम्भव छैन। तर दलहरूले सिंहदरबारबाट बाहिर ननिक्ली जसरी संविधान घोषणा गरेका थिए त्यसरी नै विदेशी चलखेललाई व्यवस्था गरे भने मात्रै संविधान कार्यान्वयन हुन्छ र स्थानीय तहको निर्वाचन हुन्छ, नत्र सम्भव छैन भनेर विज्ञले त्यसो भनेर जानुभएको छ। हो, तपाईँलाई के लाग्छ?
होइन, यसरी विदेशी चलखेलको चाहिँ विज्ञ भन्ने मलाई थाहा छैन अहिलेसम्म। संविधानका विज्ञहरू हुन सक्नुहुन्छ, तर त्यो संविधानलाई उहाँहरूले कसैले भने हो भने, तपाईँले कसलाई कोट गर्नुभएको मलाई थाहा भएन, तर जुन संविधान जसरी आयो नि एकदम चोर गाई चरे जस्तो तुरुन्तै चाहिँ म त छिटो छिटो घाँस खाइसक्नुपर्छ भन्ने जस्तो गरेर जसरी आयो, त्यो नै विदेशी चलखेल अन्तर्गत दीर्घकालीन रूपमा नेपाललाई विभाजन गर्ने योजना अन्तर्गत, नेपालको राष्ट्रियताको मियो कमजोर गर्ने योजना अन्तर्गत आएको थियो। यो संविधानको बारेमा त स्पष्ट मेरो त तीनटा पदावली छन् सबैलाई भनिरहेको। यो सांस्कृतिक अतिक्रमण मैत्री, छिमेक द्रोही, नेपालको भौगोलिक अखण्डतालाई विसर्जन गर्ने दस्तावेज हो भनेर।
अनि अरुण सुवेदीज्यू, तपाईँले त्यसरी विश्लेषण गरिरहँदाखेरि यो देश नेपालीहरूको हो होइन?
पक्का हो,
अनि मेचीदेखि महाकालीसम्मको भूभाग हाम्रो हो होइन?
पक्का हो, त्यसमा के शङ्का
अनि यो देश सार्वभौम सत्ता सम्पन्न राष्ट्रिय एकताप्रति प्रतिबद्ध नेपालीहरूको देश होइन?
हो।
अनि विदेशीहरूलाई नेपालको संविधानमा यसो लेख र त्यसो लेख भन्न थालेपछि त जति सक्दो छिटो एउटा निमुख यो देशले त त्यही अनुसारको निर्णय गर्नु पर्यो नि त।
अब तपाईँले जे इङ्गित गरिराख्नु भएको छ, एउटाको डिक्टेसनमा संविधान लेखिसकेपछि अमुकले गरेको डिक्टेसनमा हाम्रो चित्त बुझेन भनेर हाम्रा छिमेकीहरूले कन्सर्न व्यक्त गरेका हुन्, एकदम गरेका हुन्, प्रष्ट गर।
गरेका हुन्, प्रष्टै गरेका हुन्, यहीँ आएर देखिने गरी पनि गरेका हुन्।
तर के भने यहीँ आएर गरेका हुन्, दूत गरेका हुन्।
अनि
तर यो संविधान आएको के हो? यो संविधान त पुरा एकचोटि एउटा कार्यक्रममा युरोपियन युनियनकी महामहिम राजदूतसित मेरो राम्रै समयसम्म बहस पनि चल्यो। यो पूर्ण रूपेण युरोपियन युनियन र पश्चिमाहरू र भारतेली सेकुलरिस्ट फोर्सले जन्माएको संविधान हो। तपाईँ अहिले पनि राष्ट्रवादको एकदम ठुलो कुरा गरिँदैछ है, राष्ट्रवादको मियो कहाँनिर चाहिँ भत्कियो त्यो बारेमा चिन्तन गरिएन। जब नेपालको सांस्कृतिक राष्ट्रियतालाई समाप्त पारियो र नेपालको राष्ट्रियताको एउटा मियो मध्ये राज संस्थालाई समाप्त पारियो, अर्थात् धर्मनिरपेक्षता र गणतन्त्रको कुरो जब स्थापित गरियो, त्यतिखेर नेपालका धेरै राष्ट्रवादीहरू, विशेष गरेर मार्क्सवादमा विश्वास गर्ने कम्युनिस्ट साथीहरूलाई, ओहो मार्क्सवादले परिकल्पना गर्ने अनुसार कम्युनिस्टहरूले चाहे अनुसार त अन्तिम उपलब्धि भयो, कस्तो राम्रो उपलब्धि भयो भनेर चाहिँ नि त्यतिखेर खुबै उहाँहरूले ढोल पिट्नुभयो। त्यसमा अब एकदम चित्रवाद
छ नि त त्यसमा पनि साम्यवाद उन्मुख नयाँ संविधान भनेर संविधानमा प्रश्न लेखिएकै छ।
भनेर लेखेको छ उहाँ। अब अहिले आएर त्यसको परिणति चाहिँ विकराल भयो, हामीहरूको चाहिँ विखण्डनतिर गयो, अप्ठ्यारोमा पऱ्यौँ भनेर परिणतिको कुरालाई मात्रै लिएर एउटा चाहिँ नि साउथ ब्लकको सेक्रेटरी लेभलको लैनचौरमा बस्ने चाहिँ कर्मचारीसित पाखुरा सुर्केर र जोरी खोजेर राष्ट्रवादी भन्न पाइन्छ?
त्यति मात्र कहाँ हो र सुवेदीज्यू, दिल्लीका दूत नै आए त।
त्यो त संविधान निर्माण हुनुभन्दा पहिलेको कुरा भयो।
अनि त्यो त क्रमबद्ध रूपमा कोही देखेर आए, संविधान निर्माण भइसकेपछि, घोषणा भइसकेपछि कोही छिपेर आए, आउन त अहिलेसम्म आइरहेका छन्।
होइन, आइरहेका छन्। अहिले पनि चीन र भारतको अनवरत कन्सर्न छ एकदम। यसलाई के छ भने तपाईँले जोग्राफी परिवर्तन गर्न सक्नुहुन्न, जहिले तहिले छिमेकीसित बाजेर पनि बस्न सक्नुहुन्न, तर एउटा बस्न सकिन्न, त्यो सबै कुरो यथार्थ हो।
जहिले तहिले छिमेकीले हेपेर पनि बस्न सकिँदैन नि त।
तर अहिलेको परिस्थिति के हो भन्नुहुन्छ भने यो संविधान जुन छ नि, भारतको पनि आधीले मात्रै अस्वीकार गरेको संविधान हो।
अनि
फेरि यो कुरो चाहिँ मान्नुहोस्, बीजेपी र सङ्घ परिवारहरूलाई
कङ्ग्रेस अहिले समर्थन गरेको र भाजपाले विरोध गरेको।
सेकुलरिस्टहरू सबै कम्युनिस्ट अहिले पनि गरेको संविधान हो। अहिले पनि यहाँका धेरै धेरै राष्ट्रवादी भनिएका मानिसहरू त्यहाँका सेकुलरिस्ट नेताहरू सीताराम येचुरी र मणिशङ्कर अय्यरको स्क्रिप्टलाई नेपाली भाषामा अनुवाद गरेर एकदम चाहिँ तेजो तरार भाषण गरेर हिँड्ने मान्छेहरू धेरै हुन सक्छन्,
त्यसो त यहाँ शरद यादवका अनुयायीहरू पनि प्रशस्तै छन्।
प्रशस्त छन्, कुरै भएन।
त्यसो भए इस्लामिक फ्रन्टले निर्माण भएको संविधान यो निष्कर्षमा पुगौँ हामी कि अब अत्यन्तै कठिन छ र यो निर्वाचन पनि हुँदैन अथवा अहिले स्थानीय तहको निर्वाचन पनि सम्भव छैन र अब यसलाई कार्यान्वयनमा ल्याउनको लागि चाहिँ के गर्नुपर्छ, तपाईँको विश्लेषण के छ?
अहिलेको जुन जग्गा अहिले सतहमा आएको जुन
किनकि तपाईँलाई थाहा छ यति धेरै खर्च मार्फत नेपाली जनताले तिरेको यति धेरै ट्याक्स मार्फत दुई पटक संविधान सभाको निर्वाचन गरेर बल्ल तल्ल दिएको यो संविधानलाई त अब हामीले पनि जोगाउनु पर्यो नि त।
होइन, अब खर्च धेरै भयो, जस्तो दिनुपर्ने त्यस्तो आएन। यो संविधान जोगाउने नाममा संविधानभन्दा जोगाउनु पर्ने चाहिँ देश हो। संविधान र देशको कुन पहिले जोगाउने भन्दा देशै जोगाउने भन्नुपर्छ। र यो संविधानलाई यसरी प्ले गरेर ल्याइएको छ कि यो संविधान तपाईँले चाहिँ हुबहु अब लागू गर्नको प्रक्रियामा गयो भने, मैले त आज मात्रै होइन, 1-1.5 वर्षदेखि अनवरत भनिआएको छु, देश विभाजन उन्मुख हुन्छ र देश विभाजनको स्थितिमा अगाडि बढ्छ
तपाईँले बोलेका, तपाईँले दैनिक पत्र पत्रिकामा लेखेका विचारहरू म पढ्दै र सुन्दै आएको छु। ल तपाईँले मलाई स्पष्ट भन्नुहोस्, तपाईँको भनाइप्रति आम दर्शकहरू, मेचीदेखि महाकालीसम्मका दर्शकहरू हेरिरहनु भएको छ, देश विखण्डन हुनु भनेको मेरो आमामाथि घात गर्नु हो।
हो।
त्यसकारण अब भन्नुहोस् कि आमालाई जोगाउनको लागि हामीले के गर्नुपर्छ?
अब हामी त सबै जनताहरू उठे भने त अब एउटा निकास अवश्य निक्लिन्छ, नेताहरूमाथि पनि प्रेसर हुन्छ, तर त्यो तुरुन्तको अवस्था पनि मैले देखिराखेको छैन।
अनि त्यसपछि
अब अहिले त अब धेरै ठाउँ बोलिआएको हो मैले, यो संविधान अन्तर्गत रहेर चुनाव गराए पनि नगराए पनि अहिलेका राजनीतिक समस्याहरूको निकास छैन,
चुनाव गराए पनि चुनाव नगराए पनि
नगराए पनि राजनीतिक समस्याहरूको निकास छैन। अर्को पनि संविधान संशोधन गरे पनि राजनीतिक समस्याको निकास छैन, किनभने यो संविधान संशोधन जसरी आएको छ नि, विषयलाई पर्दा पछाडि राखेर विषयलाई प्रवेश नगराएर अविषयमाथि किचलो निर्माण गरिएको छ।
विषयलाई पर्दा पछाडि राखेर अविषयलाई पर्दा अगाडि ल्याइएको छ।
प्रवेश गराइएन, पछाडि राखेर अविषयलाई प्रवेश गरेर ल्याइएको छ के।
ल भन्नुहोस्, त्यसो भएदेखि पर्दा पछाडि रहेका विषयहरू के के हुन् र पर्दा अगाडि ल्याएका यी विषयहरू आवश्यक छैनन् भन्नुको तपाईँको तर्कसङ्गत कहाँनिर मेल खान्छ?
अनि
मलाई प्रश्न तपाईँले खुलेर भन्न सक्नुहुन्छ कि?
खुलेर भनिदिन्छु, मैले भनिराखेकै छ। मुख्य विषय भनेको संशोधन गर्नुपर्ने अथवा पुनर्विचार गर्नुपर्ने धर्मनिरपेक्षता एक र सङ्घीयता नै थिए। यसबारेमा संविधान सभा अथवा संसदले संशोधन गर्न सक्दैनथ्यो भने पनि जनमत सङ्ग्रहमा जाने कुराहरू गर्न सकिन्थ्यो। मुख्य विषय यी नै थिए।
गणतन्त्र पनि तपाईँ भन्नुहोला,
म त्यही तपाईँलाई सोध्दै थिएँ, तपाईँले आफैले उठान गरिहाल्नुभयो।
गणतन्त्र पनि भन्नुहोला। गणतन्त्रलाई चाहिँ मैले किन अहिले समस्याको रूपमा लिइनँ भन्नुहुन्छ भने राजाले नै गणतन्त्र र गणतान्त्रिक इन्स्टिट्युसनलाई स्वीकार गरेर आनन्दले प्रचलित कानुनहरूलाई कुनै र संविधानलाई कुनै चुनौती नदिकन बसेका छन्। त राजाले नै स्वीकार गरिसकेपछि सडकमा मान्छे कराएर भएन कि राजाले नै आह्वान गर्नु पर्यो राजनीतिक शक्तिहरू, नेपाली जनता, अन्तर्राष्ट्रिय समुदायलाई राजतन्त्रको सान्दर्भिकताको बारेमा पुनर्विचार गर्न, होइन?
नारायणहिटी दरबारबाट राति 12 बजे बाहिरका ती पूर्व ठकुरीका सन्तानहरू फेरि नारायणहिटी प्रवेश गर्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
अनि उनले नै गणतन्त्र स्वीकार गरेपछि त कसरी कसले प्रवेश गराउने?
अब तपाईँलाई म अर्को सवाल राख्छु कि धर्मको कुरा तपाईँले जोड्नु भएको छ, सङ्घीयताको कुरा तपाईँले जोड्नु भएको छ, यी दुईलाई राखेर यो संविधान कार्यान्वयन हुनै सक्दैन भन्ने तपाईँको ठोकुवा हो।
अनि म अनि यी दुईटा कुरामा त्यो दुई अब हेर्नुहोस्,
त्यो भनेदेखि अब भन्नुहोस् कि सङ्घीयता बिना र धर्मनिरपेक्षता बिनाको संविधान, गणतान्त्रिक संविधान कसरी स्वीकार्य हुन्छ?
होइन, धेरै गणतन्त्रहरूमा धर्मनिरपेक्षतावादी गणतन्त्र छन् संसारमा है।
ल यो पनि मैले तपाईँको भनाइ स्वीकारेँ, सङ्घीयता।
अब सङ्घीयताको जहाँ सवाल छ, म सङ्घीयताको विरोधी पनि होइन, सङ्घीयताको पक्षधर पनि होइन। मेरो पहिलेदेखि सङ्घीयताको बारेमा एउटा चाहिँ धारणा थियो। तपाईँ सङ्घीयता मान्नुहुन्छ भने सङ्घीयताको सिद्धान्त मानिदिनुहोस्। नेपालमा सङ्घीयताको जुन मुद्दा आयो त्यो मुद्दा चाहिँ महेन्द्रले निर्माण गरेका 14वटा अञ्चल र
5 विकास क्षेत्र,
वीरेन्द्रका पालामा आएका पाँच विकास क्षेत्रसित रिस उठेर आएका थिएनन्।
विकास क्षेत्र।
ती मुद्दा किन आएका थिए भने पहिचानको कुरो, सांस्कृतिक जातीय पहिचानको कुरालाई लिएर आएका थिए। तपाईँ सङ्घीयताको कुरा गर्नुहुन्छ भने सांस्कृतिक जातीय पहिचानका आधारमा सङ्घीयतालाई स्वीकार गर्ने हिम्मत राख्नुहोस्।
संस्कृति पहिचान र जातीय पहिचानको आधारमा सङ्घीयतालाई स्वीकार्यो भने, त्यो बल गर्ने भने ठिकै छ।
जातीय पहिचानका आधारमा स्वीकार्नुहोस्, होइन स्वीकार्नुहोस्। सङ्घीयता सिद्धान्तको कुरा गर्दैछु मैले, किनभने भारतको अरू ठाउँको पनि हेरेर होइन भने सानो देश छ, जनसङ्ख्या सानो छ, यस्तो अवस्थामा हामी सङ्घीयतामा जान सक्दैनौँ भनेर राजनीतिक शक्तिहरूले स्पष्ट रूपमा भनिदिनु पर्थ्यो। त्यो भन्न पनि नसक्ने, सङ्घीयताको सिद्धान्त पनि स्वीकार नगर्ने, अनि सङ्घीयता दिए पनि भन्नुभयो, सङ्घीयताको सिद्धान्त पनि स्वीकार गर्नु भएन। त्यसले गर्दाखेरि लफडा निर्माण भयो।
तपाईँलाई मैले अरुण सुवेदीज्यू, तपाईँलाई मैले सङ्घीयताको परिभाषा गर्दिनँ, किनकि तपाईँ धेरै कूटनीतिक क्षेत्रको ज्ञाता पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, तपाईँ अर्थ राजनीतिको पनि विश्लेषण गर्नुहुन्छ।
हेर्नुहोस् है,
सङ्घीयता भनेको जनसङ्ख्या, भौगोलिक अवस्था, त्यस क्षेत्रको कला संस्कृति, पहिचान, सामर्थ्य सबैलाई जोडेर सङ्घीयताको एउटा परिभाषा बन्छ होइन र भने?
हामीहरूले त्यसरी बनायौँ। हामीहरूले तपाईँलाई एउटा उदाहरण दिन्छु।
मैले 46वटा देशमा सङ्घीयता, 12वटा देशमा सङ्घीयताको प्रयोग, ती अध्ययन मैले केही पढेको थिएँ, त्यसमा यी विषयहरू पनि समावेश छन्।
हामीहरूलाई के सुन्नुहोस्, ती विषय पनि अवश्य समावेश छन्।
अनि
तपाईँले भारतको, अब हामीहरूलाई सबैभन्दा धेरै भारतसित धेरै हामी सिक्छौँ, रिस पनि भारतसितै उठ्छ, हामीहरूको सिक्न पनि त्यहीँबाट सिक्छौँ।
अह अह
हाम्रो यो अद्भुत स्थिति छ। भारतमा जतिखेर ब्रिटिसबाट स्वतन्त्र भयो त्यतिखेर 11वटा प्रान्त थिए।
अह
ती पछाडि विभाजन हुँदै हुँदै 30वटा कतिवटा छन् अहिले। ती सबैको विभाजनको स्थिति हेर्नुहोस्, पाकिस्तानको विभाजन, पाकिस्तानको सङ्घीय संरचना हेर्नुहोस्, यो त साउथ एसिया हो नि त, हाम्रो एउटा टिपिकल स्थिति छ। हेर्नुहोस्, पूर्वी पन्जाब विभाजन भनेर 3वटा प्रान्त भए। हिमाचल प्रदेश डोगरा स्पिकिङका लागि, गुरुमुखीहरूका लागि पन्जाब भयो, इस्ट पन्जाब विभाजन भएको हेर्नु।
अह
अनि त्यहाँदेखि जाटहरूको हरियाणा भयो।
हरियाणा।
बम्बे स्टेट दुईटा विभाजित भयो, महाराष्ट्र मराठाहरूका लागि, मराठी भाषीका लागि, अनि गुजरात गुजराती भाषीका लागि।
अह तपाईँले भन्न खोजेको जातीय हिसाबमा टुक्रिँदै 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 गए भारतका सङ्घीयता भन्ने तपाईँको अर्थ।
अनि तपाईँ नर्थ इस्ट कसरी होइन, इथ्नो लिङ्ग्विस्टिक आधारमा अथवा पहिचानकै आधारमा अरू अरू ठाउँ तपाईँ साउथ अफ्रिका हेर्नुहोस्, त्यस्तै छ हेर्नुहोस् है। अब नाइजेरिया पनि त्यसैको आधारमा टुक्रिँदै टुक्रिँदै गएको सङ्घीय संरचनामा।
अब सानो देश र धेरैवटा इथ्नो लिङ्ग्विस्टिक ग्रुप भएको हुनाले र मिक्स आबादी भएको हुनाले हामी सक्दैनौँ भन्नु पर्थ्यो कि सक्दैनौँ भन्नु पर्थ्यो सुरुमै।
म एकैछिन खैर म तपाईँसँग आउँछु, तपाईँसँग आज म अलिक खुलेर नै बहस गर्ने प्रयासमा छु।
यो नेपाल यो
त्यो तपाईँका यी अलि डरलाग्दा तर्कहरू पनि छन्, अलि तपाईँका तर्कहरू अहिलेको यो परिवर्तनमा नपच्ने खालका पनि छन्।
नपच्ने किसिमका पनि होलान्,
खैर यी तपाईँका विश्लेषण भोलि गलत हुन्।
म पनि खुसी हुन्छु त्यसमा।
खैर म एकैछिन विश्राम जान्छु, विश्रामपछि तपाईँसँग अरू विषय प्रसङ्ग साथ उपस्थित हुनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी राजनीतिक क्षेत्रको अहिलेका दुई विषय र त्यससँग वरिपरिमा घेराबन्दीमा परेका दुई विषय अनि संविधान नै घेराबन्दीमा पर्दैछ भन्ने अहिलेका पछिल्ला तर्क वितर्क र नेपालको राजनीतिमा बाह्य प्रभावको र दबावको प्रसङ्ग। आज हामी यिनी विषयवस्तुमा एकजना अलिक बढी आलोचनात्मक रूपमा राजनीतिक समीक्षा गर्ने र कूटनीतिक क्षेत्रका ज्ञातासँग म छलफल गर्दैछु। आजको छलफलमा सहभागी हुनुहुन्छ अरुण सुवेदी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सुनिलजी।
अब मैले अघि भने ती यसअघिका हाम्रा तर्क वितर्क र अलिक तातो बहस चाँडै नै मिथ्या साबित हुन् र नेपालले नयाँ संविधान प्राप्त गरोस्, नयाँ संविधान सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान नै बनोस् र कार्यान्वयन होस् भन्ने अपेक्षा राखौँ हामी। खैर, किनकि हाम्रो अलिक धेरै नै मूल्य परिसकेको छ र तपाईँको दबाव पनि खास खैर त्यसकै लागि हुनसक्छ। एउटा सकारात्मक पक्ष मैले यो भने विदेशीहरू चाहिँ यो संविधानलाई जस्तो छिमेकी मुलुक जस्तो भारत र दक्षिण र उत्तरले नस्वीकारे पछाडि पश्चिमाले स्वीकारेको संविधान पश्चिमाको बल पुग्छ कि उत्तर र दक्षिणको बल पुग्छ?
अहिले चाहिँ पश्चिमाहरू किन पश्चिमाहरूले दक्षिणका सेकुलरिस्टहरूको साथ पाएको हुनाले बल त पश्चिमाहरूको नै पुगिरहेको छ र उनीहरूको अहिलेसम्म विजय भइरहेको छ, पुगिरहेको छ।
अहिलेसम्म, आजको दिनसम्म
तर अब यसको परिणति के भयो भने चाइनिजहरू पनि सोचेभन्दा अलिकति बढी सक्रिय एग्रेसिभ भएर होइन आइरहेका छन्।
एग्रेसिभ भएर आउँदैछन्।
उनीहरूको भेटघाट सारा कुराहरूले त्यो जनाउँछ। अब केपी ओलीजी अहिलेको म यहाँ अलिकति कुरा उठान गर्छु, यो संविधानको कुरा गर्दा
अहिलेका सर्वाधिक राष्ट्रवादी नेता
राष्ट्रवादी भनेर अहिले भनेका छन्।
भनिएका नेता
उहाँको अब अतीत र अहिलेको वर्तमान, एउटा कुरो राष्ट्रवाद र अहिलेको संविधानको पक्षपोषण दुइटै चाहिँ एकैचोटि हुन सक्ने अवस्था म देख्दिनँ। यो संविधानलाई म राष्ट्रवादी मान्ने पक्षमा छैन।
किन?
यसका धेरै लामा, अघि पनि मैले भने लामा धेरै बहसहरू छन्, बहस गरौँ।
खैर केपी ओलीकै राष्ट्रियताको बहस गरौँ त्यसो भए।
केपी ओलीजीले संविधान कार्यान्वयन पनि कुराको कुरा पनि गर्ने, राष्ट्रवादको पनि कुरा गर्ने एकअर्कामा कन्ट्राडिक्टरी छ। उहाँको राष्ट्रवादको जुन अडान छ त्यो अडानमा अहिले जसरी मेनिफेस्ट भन्छ नि, विवर्तित भएको छ, त्यसमा चाहिँ म सहमत छैन। तर उहाँको हिस्ट्री हेर्दाखेरि पहिले उहाँले के गर्नुभयो भने गणतन्त्रको कुरा गर्दाखेरि बैलगाडा चढेर अमेरिका पुगिन्न भनेर तर्क राख्ने भएको मान्छे हो,
62-63को आन्दोलन ताका, त्यसपछि
आन्दोलन ताका सरी। अनि त्यस पछाडि धर्मनिरपेक्षताको सवालमा भूकम्प गएको दिन 12 वैशाखमा बिहान बाबा रामदेवको योग शिविरमा बडो चाहिँ गर्वका साथ चाहिँ उभिएर धर्मनिरपेक्षता हुनै सक्दैन र नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर बोल्नु भएको मान्छे उहाँले। सङ्घीयताको उहाँ कति विरोधी हुनुहुन्छ अब भनिराख्नु पर्दैन, मैले पछिल्लो पटक पनि भनिराख्नु भएको छ,
त्यो त पछिल्लो पटक उहाँले पनि सङ्घीयताप्रति छुट्टै धारणा राख्दै आउनु भएको छ।
राख्नु भएको छ। अब हुँदै हुँदा उहाँमा चाहिँ नि अब यो तिनवटा धारणाको एउटा केपी ओली, यो तिनटै कुरालाई निषेध गरेको संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने केपी ओली, यो दुईटा चाहिँ एकदम कन्ट्राडिक्टरी पार्ट छ।
अनि
तर उहाँको पहिलेकै इतिहास बमोजिमको केपी ओली हो भने अब बिस्तारै बिस्तारै चाहिँ उहाँ नेपालको हुनसेन हुने हो कि भन्ने पनि मैले अपेक्षा गरिरहेको छु। त्यो हुनुभयो भने मलाई व्यक्तिगत रूपमा कुनै आपत्ति छैन।
अनि
अब उहाँ हुनसेन हुनुभयो भने नरोत्तम सिंहानु को हुन्छ भन्ने त बुझिहाल्नुभयो।
तपाईँले अत्यन्तै कुटिल ढङ्गले एउटा अलिक डरलाग्दो विश्लेषण गर्दै हुनुहुन्छ।
अरू अनि त्यो दिशामा उहाँ जानु मलाई व्यक्तिगत रूपमा चाहिँ कुनै प्रकारको त्यसमा आपत्ति छैन है। फेरि त्यता जानुभयो भने चाहिँ उहाँले सही राष्ट्रवादको मार्ग पनि पहिल्याउनुहुन्छ होला भन्ने मलाई लाग्छ। तर अहिले चाहिँ उहाँप्रतिको सबभन्दा ठुलो मेरो आपत्ति के भने दुईटा। एउटा चाहिँ उहाँको राष्ट्रवादी अडान कसरी विवर्तित भएर आइरहेको छ भने पहाडेहरू जे बोल्छन् त्यो मात्रै राष्ट्रियताको मानक हो, र एउटा पहाडीहरू जे चाहिँ लगाउँछन् त्यो राष्ट्रिय पहिरन हो। यावत हिसाबले पहाडीकरण गरिएको राष्ट्रवादको रूपमा उहाँको राष्ट्रवादी अडान विवर्तित भइरहेको छ अथवा प्रचारित भइरहेको छ। उहाँ त्यस्तो हुनुहुन्छ कि हुँदैन मलाई थाहा छैन, प्रचारित भइरहेको छ। यसले चाहिँ दुर्घटना निम्ताउँछ। अगर त्यसरी नै उत्ताउलेर उहाँ अगाडि बढ्नुभयो भने यसको परिणति के भने मधेसी जनतामा हामी जति नेपाली हौँ भने पनि पहाडले हामीलाई नेपाली मान्दा रहेनछन्। अब आफ्नो चाहिँ नि अलग दिशामा सोच्ने हो कि भनेर नेपाली हुनुबाट मधेसीहरूको भावनालाई विरक्त्याउने अवस्था निर्माण हुन सक्छ। यो खतरनाक कुरा र त्यसको अर्थ सिके राउत बलियो हुनु हो, यसको गोहित यिनीहरू बलियो हुनु हो, विखण्डनकारी भनौँ न एउटा छ अब विखण्डनकारी
सीके राउत, गोइत, ज्वाला सिंह, प्रश्न भनौँ त्यो किसिमको दिशातर्फ मुलुक उन्मुख हुन्छ भन्ने तपाईँको सङ्केत।
त्यो हुनसक्छ।
तर
उहाँको अहिलेको यसप्रति मेरो घनघोर आपत्ति छ र मैले धेरैचोटि भनि पनि सकेको छु। तर उहाँको जुन पहिलेको हिस्ट्री छ, मलाई चाहिँ अब के अरे पुनरुत्थानवादी केही पनि भन्लान् भन्नेले भने केही छैन। पुनरुत्थान भए पनि प्रधानमन्त्री हुने त यिनीहरू नै, मन्त्री हुने पनि यिनीहरू हुन्, म हुने होइन। मलाई केही फाइदा नाफा नोक्सान केही पनि छैन। मुलुक शान्त भयो भने मेरो चाहिँ व्यवसाय गर्न पाऊँ, त्यति भए मलाई पुग्यो है।
व्यापार बिजनेस राम्रैसँग चल्छ।
त्यस अनुसारको कुरा गर्नुभयो भने चाहिँ अब उहाँ राष्ट्रवादको अडान लिँदै लिँदै चाहिँ ज्ञानेन्द्रको आँगनसम्म पुग्ने सम्भावना पनि इन्कार चाहिँ गर्न सकिँदैन। त्यो भयो भने पनि यो संविधानको त विस्थापनै हो।
तपाईँले कमल थापासँग केपी शर्मा ओलीको सहकार्यतर्फ सङ्केत गरेको हो?
केपी ओलीलाई जति कमल थापा होइन,
त्यो माध्यमबाट नागार्जुनसम्म पुग्ने एउटा सङ्केत तपाईँले त्यसरी पनि गर्न खोज्नु भएको हो?
कमल थापालाई नै चाहिँ त म अब केपी ओली जति पनि विश्वास गर्दिनँ है। उहाँलाई चाहिँ
चतुर पात्र हुनु नि यो राजनीतिका।
अब उहाँलाई को बारेमा अस्ति एउटा अनलाइन टेलिभिजनमा मैले बोलेकै छु। उहाँ चाहिँ हिन्दू राष्ट्रवादी कसरी हुनुभएको भने भारतका सेकुलरिस्ट र पश्चिमाहरूले नेपालमा चाहेको गणतन्त्र र धर्मनिरपेक्षता, त्यसलाई छोप्नलाई पछि मधेस आन्दोलनलाई उकासेर सङ्घीयताको नारा स्थापित गरियो। उनीहरू एक कदम अगाडि बढे नेपाललाई आफ्नो पक्षमा पार्नलाई र एसियामाथि नेपाल ककपिटमा बसेर राज्य गर्नका लागि। अनि पहाडमा धर्मनिरपेक्षताको विरुद्ध ठुलो चाहिँ मतलब मुभ हुन सक्छ, आन्दोलन हुन सक्छ भन्ने डर थियो उनीहरूलाई। त्यो डरबाट मुक्त हुनलाई के गरे भने उनीहरूलाई एउटा चाहिँ प्रोक्सी नेता, उनीहरूकै नेता चाहिन्थ्यो जसले हिन्दू राष्ट्रवाद लिएर हिँडोस्।
त्यहीँबाट अर्को एउटा नेता जन्माइयो,
त्यहाँ अनि त्यतिखेर अब अनपपुलर भएर राजा विस्थापित भएको, राजाको मन्त्री भएको, सारातिरबाट लखेटिएको, खेलो हराएको मान्छेका रूपमा चाहिँ एउटा निरीह पात्र रूप भएर कमल थापा बसिरहेका थिए। उनलाई प्याचअप गरेर त्यो नारा थमाइदियो। त्यो नारा थमाइदिएपछि कमल थापाको चाहिँ लिडरसिपमा गएर धेरै नेपाली जनता त्यो समयमा जुनसुकै नारा लिए पनि चाहिँ उनको पछाडि लाग्ने स्थितिमा रहेनन्। त्यसकारण त्यो धर्मनिरपेक्षता स्थापित गर्नलाई र हिन्दू राष्ट्रवाद अथवा सांस्कृतिक राष्ट्रियतालाई कमजोर बनाउनका लागि निर्माण गरिएको प्रोक्सी नेता हुन् उनी त। अनि उनलाई त म त प्रायोजित नेता हुन् एकदम।
प्रायोजित नेता हुन् भनी तपाईँले भन्नुभयो। खैर, यो हामी धेरै यो संविधान संशोधनसँग जोडेर धेरै विषयमा फराकिलो ढङ्गले हामीले तर्क वितर्क र विश्लेषण गरिरहेका छौँ। यी चारवटा विषय जो संविधान संशोधनमा राखिएको छ, सीमा हेरफेर, नागरिकता, यसमा पनि तपाईँको फरक धारणा छ, अनि त्यस सँगसँगै भाषा र जनसङ्ख्याको आधारमा उपल्लो तहमा प्रतिनिधित्व, यी चार विषय एक पक्षले अत्यन्तै राष्ट्रवादी, अर्को पक्षले अत्यन्तै अराष्ट्रवादी भनेर यतिखेर राजनीति गरिरहेका छन्। तपाईँलाई के लाग्छ?
मैले त पहिलो कुरो के भने यी चारैवटा विषय अविषय हुन् भनेर भने। तपाईँलाई अब एउटा नागरिकता भनेको अङ्गीकृत नागरिकता भनौँ न, त्यो आयो कसरी तपाईँलाई भन्छु।
मैले त्यही थप्न खोजेको हुँ।
अब स्पष्ट कुरो भने भारतको हस्तक्षेप भन्नुहोस्, चारवटै विषय त नभनौँ, म पहिले यसको बारेमा कुरा गर्छु।
मलाई चारवटै विषयमा तपाईँले सठिक तर्क दिन सक्नुहुन्छ।
छिमेकीको हस्तक्षेप भन्नुहोस्, सरोकार भन्नुहोस्, नेपालमा छ, त्यसमा भारतको सबभन्दा बढी छ। पहिलेकाहरूले धेरै गरे, बीजेपीको थिएन। बीजेपी आएपछि पहिलेकाहरूको भन्दा छुट्टै किसिमबाट उसले पनि आफ्नो भूमिका यहाँ खोज्यो र आफ्नो कन्सर्न खोज्यो र त्यस सँगसँगै आफ्नो भावनात्मक अनुरागको उपस्थिति पनि खोज्यो। त्यो खोज्ने क्रममा अब मोदीले स्पष्ट भनौँ, सबैले बुझ्ने भएको छ, मोदीले दिल्लीमै नै धर्मनिरपेक्षताको विरुद्धमा कुरा गर्न सक्दैनन्। त्यहाँको संविधान पनि 76 पछि त धर्मनिरपेक्षतावादी हो नि, 76 भन्दा अगाडि चाहिँ होइन है। संविधानको बरखिलाफ हुन्छ, दुई तिहाई बहुमत छैन संशोधन गर्ने, उहाँ गर्न सक्दैन। तर यहाँको संविधानमा त्यो नहोस् भन्ने उनीहरूको सिरियस कन्सर्न हो। सायद अब अनौपचारिक कुरामा यो कन्सर्न उनीहरूले राखे, तर त्यो हाम्रा केही नेताहरूलाई त्यो चाहिँ त स्वीकार्य भएन। स्वीकार्य नभएपछि कस्तो मान्छेबाट यो अङ्गीकृत नागरिकताको पुरा प्रसङ्ग चाहिँ अगाडि ल्याइयो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको नेता जो निरन्तर नेपालको सबभन्दा ठुलो उपलब्धि नै धर्मनिरपेक्षता भनेर हिँडेका छन्, त्यो धर्मनिरपेक्षतालाई डिफेन्ड गर्नका लागि अङ्गीकृत नागरिकताको अगाडि ल्याइयो। यसले के आम जनतामा के प्रभाव पर्यो भने बीजेपी, सङ्घ परिवार र मोदी चाहिँ के चाहँदा रहेछन् भने भारतबाट मान्छे निर्यात गर्ने नेपालमा, त्यो निर्यात गरेको मान्छेलाई नागरिकता दिने, अङ्गीकृत नागरिकता, त्यसैलाई राष्ट्रपति र प्रधानमन्त्री बनाउने भनेर उनीहरू चाहन्छन् भनेर सबभन्दा बिना पत्तामा उनीहरूलाई डिफेन्सिभ बनाए, डिफेन्सिभ भए। त्यसरी यो चालो, यो डिजाइन अन्तर्गत, पर्फेक्ट डिजाइन अन्तर्गत आएको उनीहरूलाई गाली गर्न थाले।
यो पनि डिजाइन हो, यो पनि सेटिङ अथवा डिजाइन हो।
त्यसले के भयो भने अङ्गीकृत नागरिकता मोदीले गाली पाउन थाले, धर्मनिरपेक्षता प्रोटेक्टेड भयो, यो डिजाइन अन्तर्गत आएको। अब अर्को के भने जसरी धर्मनिरपेक्षता र गणतन्त्रलाई उनीहरूले त्यति मात्रै गरे होइन, हुँदा हुँदा त पश्चिमाहरूको त चाहिँ नि यो के भने बदला लिने स्थिति त योसम्म रह्यो कि क्रिसमसमा एउटा मन्त्रीको निर्णयले बिदा दिने, पुस 27 गते बिदै नदिने, यहाँसम्मको बदला लिने। त्यो अब पृथ्वीनारायण शाहको इतिहास हेर्नु होला, त्योसम्मको उनीहरू गइरहेका छन्। अब उनीहरूले के गरे भन्नुहुन्छ भने धर्मनिरपेक्षता छोप्नलाई प्रोटेक्ट गर्नलाई मधेस आन्दोलन अगाडि बढाइदिए, किनभने धर्मनिरपेक्षताको विरुद्ध मधेसमा सबभन्दा ठुलो आन्दोलन हुनेवाला थियो, त्यसलाई नहोस् भन्नका लागि त्यहाँबाट सङ्घीयता आयो। त्यो सङ्घीयता मार्फत नेपाललाई विभाजन गर्ने स्थितिसम्म उनीहरू लिएर जान सफल भइसकेका छन्, त्यही मधेस आन्दोलनकै धरातललाई टेकेर। अब अहिले आएर संविधान संशोधनकै धरातललाई टेकेर अब के गरियो भन्नुहुन्छ भने क्षेत्र नम्बर 5 को विभाजन, राजनीतिक पुनर्संरचना ठुलो कुरो होइन, तर यो विभाजन कस्तो किसिमले गरिएको छ भने तपाईँ लेखेर राख्नुहोस्, यो विभाजन कार्यान्वयन भएछ भने त्यो कार्यान्वयन भएको महिना दिन नबित्दै पश्चिम नेपालमा अर्को सिके राउत जन्मिन्छ र त्यो
पश्चिम नेपालमा।
थारू कम्युनिटीबाट जन्मिन्छ र हामी झन् ठुलो माखे साङ्लोमा पर्छौँ र हामीहरूलाई माखे साङ्लोमा फसाउन जुन तत्त्व छ त्यो अग्रसर भइरहेको छ, ऊ सफल भइरहेको छ। हामी त्यही माखे साङ्लोमा भएर र उसले जे जे भन्छ पर एकदम उसको कोरियोग्राफी अनुसार नाच्ने, उसको कोरियोग्राफी अनुसार नाच्ने काम हामीहरू गरिरहेका
यो भाषादेखि लिएर प्रदेश हेरफेर, नागरिकता, यी सबै त्यसैको।
छौँ। सबै त्यसै काम। त्यो नागरिकता भने पनि त इन्डियनहरूले निकालेको त बीजेपीले निकाले हो र सबै कि इन्डियन सेकुलरिस्टबाट को मन्त्रणा हो त्यो कि चाहिँ पश्चिमाहरूको मन्त्रणा हो नि। त्यसले गर्दाखेरि सबभन्दा गाली कसले पायो भने ठोकाइ कसले पायो नेपालमा? मोदीले पायो। अनि प्रोटेक्टेड के भयो? धर्मनिरपेक्षता प्रोटेक्टेड भयो त्यसले। यसरी चाहिँ मतलब झेलजालपूर्ण तरिकाले यो एकदम बदनियतपूर्ण संविधानमा सबभन्दा सरोकारको विषयलाई चाहिँ प्रवेशै नगराउने,
संविधानमा सरोकार र सडकमा नउठेको विषयलाई चाहिँ प्रवेश गराउने।
अब गराउने।
खैर,
अब मधेसीले भने, मधेसी नेताहरूले भने, अनि मैले धेरै मेरा मधेसका साथीहरू छन्, मलाई मधेस परस्त भनेर धेरैले गाली पनि गर्छन्, होइन तिमीहरूले चाहिँ यो अब उताबाट आएको मान्छेलाई अङ्गीकृत,
यो भाषाको सवालमा चाहिँ यति धेरै विषय
म यो टुङ्ग्याउँछु, अङ्गीकृत नागरिकतावालालाई यत्रो अधिकार तिमीहरूले किन माग्या हो, जानी जानी सौता किन खोजेको भनेर भने। अनि हामीहरूको कहाँ हो र यो कुरो त भनेर भन्छन् उनीहरू। राजेन्द्र महतोसित मेरो कुरा भएको छैन, हाम्रो कुरो कहाँ हो र यो?
तर यो नागरिकता भाषा र प्रदेश, नागरिकता भाषा र प्रदेश हेरफेरमा चाहिँ मधेसी मोर्चाभित्रै नै विभाजन छ।
तर यो के भने एकदम बदनियतपूर्ण तरिकाले
एउटा जनसङ्ख्याका आधारमा प्रतिनिधित्वको बाहेक अरूमा चाहिँ विवाद देखिन्छ। नागरिकता जुन अङ्गीकृतका सवालमा पनि कोही मधेसी नेताले एक थरी भनेका छन्, कोही मधेसी नेताले एक थरी, भाषामा पनि त्यस्तै किसिमको विभक्त छ।
विवाद छ होइन। यस्तो छ नि त, तपाईँ किन यसमा के छ भन्नुहुन्छ भने नेपालमा आइएनजिओको प्रशस्त चाहिँ मतलब लगानी छ। हेर्नुहोस्, अब मधेसका नेताहरू पनि कुन कुन आइएनजिओबाट परिपालित छन्, भर्खर मात्रै म तपाईँलाई त्यो आर्काइभै देखाउँला। अब एउटा चाहिँ नि अमेरिकी अरबपतिको फाउन्डेसनले निकालेको रिपोर्ट चाहिँ मेरो हातमा लाग्यो। त्यसमा के रहेछ भन्नुहुन्छ भने चीन र भारतलाई व्यवस्थापन गर्नका लागि नेपालमा जुन धर्मान्तरण गरिँदैछ त्यस अन्तर्गत उच्च हिमाली क्षेत्रका 15 लाख बुद्ध मार्गीहरूमध्येमा 6 लाख बुद्ध मार्गीलाई हामीहरूले धर्मान्तरण गराउन सफल भइसक्यौँ भनेर क्याटेगोरी एकदम स्पष्ट लेखेको छ। म त दस्तावेजै देखाउन सक्छु त्यो। अनि तराईमा पनि त त्यो इन्भेसन छैन,
यो पछिल्लो जुन किसिमको वितण्डा चाहिँ एनजिओ आइएनजिओको पनि प्रभाव हो।
त्यो लगानी छ नि त कुन, अनि त्यो लगानी अनुसार छ नि त। उनीहरू सबै उनीहरू त वेस्टर्न इन्ट्रेस्ट अनुसार, स्ट्राटेजिक इन्ट्रेस्ट अनुसार अगाडि बढ्ने हुन् नि त।
हरेक फन्ड मार्फत एनजिओ आइएनजिओ चलेका छन्, त्यसकै प्रभाव।
अनि त्यहाँ उनीहरूले बोल्न लगाएका मान्छे मधेसमा छैनन् र मजाले छन् नि,
ल खैर, त्यो त थारू समुदायको आन्दोलनमै देखियो नि।
मजाले छन्, अनि त्यो त बोल्छन् नि।
यो अब अलिकति मैले विषयलाई विषयान्तर गरेँ। थ्रेसहोल्ड आवश्यक छ या छैन?
यो त मेरो एउटा नागरिकको कमन सेन्सले भन्ने कुरा हो, म यसको विज्ञ पनि होइन, मैले त्यत्रो धेरै अध्ययन तर यस्ता झिना मसिना चाहिँ अब सबैले यो नाङ्ला पसल जस्तो पार्टी खोल्ने स्थिति निर्माण गर्नुभन्दा एउटा सैद्धान्तिक आधारमा लिमिटेड पार्टी हुनु नै देशको लागि राम्रो हुन्छ।
मैले तपाईँलाई सोधेको मात्रै हो, अलिक आम नागरिकको चासो भएको हुनाले। खैर, योभन्दा बढी तपाईँसँग मैले छलफल गरिनँ। अब अन्तिममा यो अन्तिममा अहिले अत्यन्तै अर्को यो दुईवटा स्थानीय तहको निर्वाचन र संविधान संशोधन सँगसँगै यो विदेशी चलखेलको पनि हामीले कुराकानी गऱ्यौँ, सेटिङ र डिजाइन।
किन म त्यसको बारेमा धेरै बोल्न पनि सक्दिनँ।
यो एयर मार्सलको विषय पनि अहिले निकै चर्चामा छ। अब भारतीय सेनाका टुकुटी नै अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदैछन् नेपालको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षाको लागि भन्ने पनि चर्चा छ। पत्रपत्रिका त्यस्तै छन्। नेताहरूको फरक फरक बुझेर हो या नबुझेर हो या एयर मार्सलको सन्दर्भै नबुझेर हो यसरी व्याख्या गर्दैछन्। तपाईँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ?
के भने भारत भन्ने बित्तिकै हामी एक्स्ट्रा हाइपर सेन्सिटिभ छौँ, भारतका हरेक क्रियाका
आशंकित र समसमित पनि छौँ हामी।
हाइपर सेन्सिटिभ छौँ, डिपेन्डेन्ट पनि छौँ फेरि, र हामीहरूलाई
त्यो त हामीले 6 महिना नाकाबन्दी खेप्दाखेरि हामी कति परनिर्भर रहेछौँ भन्ने कुरा त त्यहीँबाट प्रष्ट देखिन्छ।
डिपेन्डेन्ट पनि छौँ। र हाम्रो नेतृत्वको संस्कार पनि के बसिरहेको छ भने सत्तामा आउँदा चाहिँ मेरै बलबुताले आएँ, बाहिर गएपछि चाहिँ मलाई भारतले लखेट्यो भन्ने परम्परै हो हाम्रो नेतृत्वको। त्यसकारण यिनै आग्रह पूर्वाग्रहबाट कति व्याख्या भएका छन् मलाई थाहा छैन। र मोरलेस नेपालको जर्नालिजम पनि अहिले केही इन्डिपेन्डेन्ट भने पनि मिसन जर्नालिजमकै भावभूमिबाट विकसित भएको जर्नालिजम हो नेपालको। एउटा सैद्धान्तिक आधारबाटै, सैद्धान्तिक भावभूमिबाटै विकसित भएका धेरै जर्नालिस्टहरू छन्। अनि त्यो सैद्धान्तिक भावभूमिमध्ये एन्टी इन्डियानिजम is nationalism र anti Indianism is our political main stream भन्ने सैद्धान्तिक भावभूमि पनि लामो समयदेखि चलिआएको छ। त्यसले पनि यसमा कति भूमिका खेलेको छ मलाई थाहा छैन। तर एयर मार्सल भनेको चाहिँ भारतीय सेना चाहिँ होइनन्, बडो यो सामान्य ज्ञानको कुरा, सामान्य जानकारी।
एउटा सिभिल ड्रेसको एउटा सुरक्षासँग तालिम लिएर जहाजको सुरक्षा गर्ने सिभिल ड्रेसको हतियार बोकेर आउने, तर विमानस्थलमा नझर्ने, जहाजभित्रै बस्ने अहिलेसम्मको।
एयर मार्सल भनेको जहाजभित्र होइन त विमानस्थलमा नझर्ने पनि होइन। अब कतिपय देशमा चाहिँ जाँदाखेरि
तर एमओयुमा त त्यो हाम्रो नेपालसँग भएको सम्झौतामा चाहिँ त्यही नै रहेछ, मैले अध्ययन गर्दाखेरि चाहिँ।
होइन, कतिपय देशमा त अब उनीहरूसित एमओयु हुने हो, कतिपय देशमा झरेर उनीहरू फ्लाइट त्यहाँ बास बस्ने भयो भने बाहिर गएर होटलमा पनि बस्छन्,
अहिले भारतको चासो नै त्यही नै हो, त्यहाँभित्र बस्छ, यदि भोलि विमानमा समस्या आयो भने त्यो सुरक्षामा खटिएको व्यक्तिले आश्रम अथवा विश्राम पाउनुपर्छ भने भारतीय चासो अलिक बढी देखियो।
बाहिर गएर होटलमा पनि बस्छन्।
तर भोलि एकजना आउँछ, दुईजना आउँछ, पर्सि तिनजना आउँछ र टुकुटी नै बस्छ भन्ने चाहिँ नेपाली पक्षको आशंका।
अन्त आशंका मात्रै भएन, तपाईँले ब्ल्याक एन्ड व्हाइटमा के लेख्नुपर्छ भन्नेमा पो जानु पर्यो त। अब आशंका भने त अब त्यो चाहिँ भोलि अब आज एयर मार्शल आउला, भोलि फाइटर आउला बस्ला भनेर आशंका गरेर त भएन नि त। उसले चाह्यो भने त के, उनीहरू शक्तिशाली छन्, चाइना र इन्डियाले चाह्यो भने उनीहरूका फाइटर यहाँ आउनबाट हामीहरू बन्दुकै पड्काएर पनि रोक्न सक्दैनौँ। त्यस कारण यसलाई त कूटनैतिक अभ्यासको कुरा हो, एकअर्कामा कूटनैतिक विश्वासको कुरा हो। तर एयर मार्शल भन्ने त भारतीय सेना त होइन, यति कुरो चाहिँ म पनि बुझ्छु।
एयर मार्शल भनेको अब अमेरिकामा
यसको बारेमा अब म त्यस एभिएसन
भएको एउटा हवाई जहाजको त्यसलाई जोगाउनको लागि अथवा त्यो एउटा हवाई जहाजमा भएको हुने सम्भावित आक्रमण हुने सम्भावनालाई रोक्नको लागि त्यहाँबाट सुरु भएको रहेछ। त्यहाँ चाहिँ एयर मार्शल, हामी चाहिँ स्काई मार्शल भन्ने गर्छौँ, तर हामी कहाँ पनि एयर मार्शलकै
अब एयर मार्शल यसको बारेमा विज्ञ त होइन है, तर यसको बारेमा जे टिप्पणी छन्, यसमा जे टिप्पणी आइरहेका छन् त्यो चाहिँ एउटा स्कुलिङले पनि काम गरे होला भन्ने ठान्छु म।
खैर यो पनि राष्ट्रियतासँग जोडिएका हुनाले मैले तपाईँलाई जोडेको मात्रै हो। खैर
त्यो चाहिँ भारत विरुद्ध सेन्सिटाइज गरेरै मात्रै आफ्नो राजनैतिक औचित्यता स्थापित गर्न सकिन्छ भन्ने स्कुलिङ त लामो समयदेखि नेपालमा चलेको छ नि,
त्यसको निरन्तरताको अर्को निरन्तरता।
त्यसका लागि एउटा मसला हो यो।
हस्त सुवेदीज्यू, आफ्नो महत्त्वपूर्ण समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
यहाँले मेरा विचार यहाँका दर्शक सामु राख्ने अवसर दिनुभयो, यहाँलाई पनि मेरो हार्दिक धन्यवाद।
आज हामीले विशेष त संविधान संशोधन, स्थानीय तहको निर्वाचन, त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय चासोसँग जोडिएका र पछिल्लो समय चर्चामा रहेको एयर मार्शलको विषय प्रसङ्गमा हामीले विशेष रूपमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक एवं कूटनीतिक क्षेत्रका ज्ञाता अरुण सुवेदी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।